त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटना भएको छ। दुर्घटनापछि अहिले उद्धार जारी छ। प्रारम्भिक जानकारी अनुसार अहिले अग्नि नियन्त्रकहरूले कम्तीमा 18 जनाको शव निकालिसकेका छन्। उद्धार कार्यमा संलग्न एक प्रहरी अधिकारी अनुसार यो संख्या अझै बढ्न सक्छ। विमानका चालक एमआर शाक्यको उद्धार गरिएको छ। उनको केएमसी अस्पताल सिनामङ्गलमा उपचार भइरहेको छ। बुधबार करिब 11 बजे शौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा शौर्यको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको उनले बताएका छन्। सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू आगो निभाउन लागि परिरहेका छन्। विमानस्थलका अधिकारीहरूका अनुसार विमानले अन्य विमानहरूलाई क्षति पुर्याएको छैन। विमानस्थल नजिकै घरहरू पनि कुनै क्षति पुगेका छैनन्। बुधबार करिब 11 बजे शौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलमा पोखरा उड्ने क्रममा शौर्य जहाज दुर्घटनामा परेको हो।